नमस्कार दर्शक, नेपाली कंग्रेस र माओवादी केन्द्रको बीचमा 7 बुँदे सहमति भयो र संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ र अविश्वासको प्रस्तावमाथि 6 गतेबाट छलफल सुरु हुँदैछ संसदमा। अब नयाँ प्रधानमन्त्री संविधानको कुन धाराबाट चयन गर्ने भन्ने चर्चा, परिचर्चा र बहस नेपाली राजनीतिमा सुरु भएको छ। हिजो कानुनविदहरूले, अधिकांश कानुनविदहरूले अहिलेको अवस्थामा संविधानको धारा 298बाटै नयाँ प्रधानमन्त्री चयन गर्न सकिन्छ भनेर सुझाव दिएका छन् दलका नेताहरूलाई, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई। अब नयाँ सरकार कहिले बन्छ, कसरी बन्छ र प्रचण्ड प्रधानमन्त्री संविधानको कुन धारा अन्तर्गत बन्नुहुन्छ त? हाम्रो बीचमा 7 बुँदे सम्झौता गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, शक्तिशाली नेता विमलेन्द्र निधि आज हाम्रो बीचमा हुनुहुन्छ। निधिजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
7 बुँदे सम्झौता गर्नुभयो माओवादी केन्द्रसँग, किन गर्नुभयो?
अहिले जुन संविधान जारी गर्यौँ हामीले, त्यो धेरै महत्त्वपूर्ण संविधान हो। यसमा धेरै ठुलो राजनीतिक परिवर्तन हामीले गरेका छौँ। गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, यो 5वटा परिवर्तन यो संविधान मार्फत हामीले गरेका छौँ। र सबभन्दा ठुलो कुरा के यो पाँचवटै परिवर्तन लोकतान्त्रिक मूल्य मान्यताको आधारमा, लोकतन्त्रमा आधारित परिवर्तन हो। यो लोकतन्त्रलाई सुदृढीकरण गर्नको लागि परिवर्तन हो। अब यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने आज सबभन्दा राष्ट्रिय महत्त्वको प्राथमिकताको जिम्मेदारी हो यो। यसको लागि संविधानलाई स्वीकार पनि गराउनु पर्यो। मधेसका दलहरू, त्यस्तै तपाईँको जनजातिहरू अझै पनि यो संविधानको बारेमा सीमाङ्कन, त्यस्तै नागरिकता, त्यस्तै अरू अधिकारहरू, राष्ट्रिय सभाको अप्पर हाउसको सिट सङ्ख्याको निर्धारणको आधार लगायतका विषयहरूमा इस्यु अहिले सम्बोधन गर्न बाँकी नै छ। त्यसलाई पनि सम्बोधन गरेर एउटा सर्वस्वीकार्य वातावरण बनाउनु पर्ने हुन्छ। संविधान कार्यान्वयनको लागि दुईटा शीर्षक अन्तर्गत काम गर्नुपर्ने जरुरी छ आज। एउटा, संविधानलाई सर्वस्वीकार्य बनाउनुको लागि आन्दोलनकारीहरूसँग संवाद र सहमति गरेर संविधानमा आवश्यक संशोधन गर्नुपर्छ, त्यो पनि बेलैमै गरिहाल्नु पर्यो तत्कालै। दोस्रो कुरा के भनेदेखि संविधानले माग गरेका विषयहरू, खास गरेर स्थानीय निकाय, त्यस्तै तपाईँको प्रदेशको निर्वाचन, त्यस्तै सङ्घीय संसदको निर्वाचन, जो कि 2074 माघ 7 गते भन्दा पहिले गरिसक्नुपर्छ।
तर त्यसको लागि निधिजी, तपाईँलाई थाहा छ, तपाईँ अनुभवी नेता हो, सहमति हुनुपर्छ नि त।
यो सबै कामहरू, यी सबै कामहरू,
एमालेसँग पनि सहमति हुनुपर्ला आजको दिनमा निर्वाचनको लागि।
यी सबै काम सहमतिको पहिलो प्रक्रिया कहाँबाट प्रयास हुन्छ भने सरकारको तर्फबाट अग्रसरता लिनु पर्यो। अहिलेको ओली सरकार त अग्रसरता लिइरहेकै छैन। अहिलेको ओली सरकार त यो संविधानलाई लागू नहुने, गणतन्त्र पनि लागू नहोस्, संविधान पनि लागू नहोस्, तपाईँको संहिता पनि लागू नहोस्, समावेशिता पनि लागू नहोस् भन्न खातिर तपाईँको षड्यन्त्र गरिरहेको छ।
तर तपाईँहरूमाथि त गम्भीर आरोप लगाउनु भएको छ नि प्रधानमन्त्री केपी शर्मा ओलीले।
चर्खेल कस्तो आरोप?
आजको दिनमा यो गठबन्धन बन्यो नि, भारतको इसारामा बनेको रे।
उहाँ चीनको इसारामा टिक्नु भएको हो,
अहिलेको अवस्थामा तपाईँले एकदम राम्रोसँग प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई हेर्नु भएको छ, पढ्नु भएको छ।
उहाँले चीनको इसारामा टिक्नु भएको हो, मान्छे त्यही भन्छ त, मान्छे त्यही भन्छ त हो। यो सब बिल्कुल मैले भने अस्ति उहाँको भाषण सुने, ब्याट्रीबाट सञ्चालित के के, ऊ झापाको हुनुहुन्छ उहाँ। झापाको दुईतिर तपाईँको दुईतिर दुई छिमेकी देशको बजारका उत्पादनहरू पाइन्छ, त्यहाँ थरी थरीका ब्याट्री पाइन्छ, असली नक्कली, र त्यो ब्याट्रीबाट सञ्चालित हुने उहाँकै राजनीतिक जीवन हो। हामी नेपालीहरूले नै यहाँ परिवर्तन गरेका छौँ, नेपालीहरू नै यहाँ सरकारको बारेमा प्रतिनिधित्व गरेको छ, सरकार निर्माणको चाहना पनि नेपालीहरूकै हो।
विदेशीको चलखेलमा यतिखेर सरकार परिवर्तनको चाहिँ तपाईँहरूले छ नि गठबन्धन बनाएर अहिले प्रधानमन्त्रीलाई विस्थापित गर्न खोज्दै हुनुहुन्छ अरे।
बिल्कुल छैन, गलत हो, गलत हो, त्यो बिल्कुल झुटा हो, गलत हो। मैले भन्ने गरेको छु, यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हो उहाँको चाहिँ आफ्नै आफै रोग हो।
यो गठबन्धन विदेशीको इसारामा बनेको होइन, भारतको इसारामा बनेको होइन।
बिल्कुल कहाँबाट भन्नु, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको राजनीतिक विश्लेषणको आधारमा राष्ट्रिय एजेन्डाहरूमा समान दृष्टिकोण भएको कारणले यो गठबन्धन बनेको, यो सहमति भएको हो।
तर राष्ट्रिय स्वाधीनताको कुरा प्रधानमन्त्री ओलीले उठाइरहँदाखेरि आजको दिनमा हाम्रो देशको राष्ट्रियता कमजोर भएकै हो। प्रधानमन्त्री केपी शर्मा ओलीको ठम्माइलाई तपाईँ कसरी हेर्नुहुन्छ?
केपी ओलीको कारणले राष्ट्रियता कमजोर भएको। केपी ओली राष्ट्रियताको पक्षपाती होइन, उहाँ साम्प्रदायिक हुनुहुन्छ। साम्प्रदायिक उहाँको राष्ट्रियता भनेको साम्प्रदायिक राष्ट्रियता हो।
तर उहाँले चीनसँग सुमधुर सम्बन्ध बनाउनुपर्छ भनेर भनिरहनु भएको छ आजको दिनमा।
चीनसँगको सुमधुर सम्बन्ध नेपालमा नेपाली काङ्ग्रेस बाहेक अरू कसैले बनाएकै छैन, बनाउन पनि सक्दैन।
आजको दिनमा जोड दिइरहनु भएको छ भारतसँग सुमधुर सम्बन्ध बनाउन चाहनुहुन्छ त?
भारतसँग सुमधुर सम्बन्ध चाहिन्छ नि। भारतसँग सुमधुर सम्बन्ध, भारतसँग त सांस्कृतिक, आर्थिक, शैक्षिक, स्वास्थ्य, राजनीतिक हरेक मामलामा भारतसँगको हाम्रो विशेष सम्बन्ध छ। भारतसँगको सम्बन्ध सुमधुर नभइकन नेपालको राजनीतिक स्थिरता हुँदैन, विकास पनि सम्भव छैन।
तर नेपाली राजनीतिमा कहिले काहीँ तपाईँलाई थाहा छैन, तपाईँ त अनुभवी नेता हो, कहिले चिनिया कार्ड परेको हुन्छ, कहिले भारतीय कार्ड परेको हुन्छ, किन यस्तो हुन्छ?
मैले चीनको बारेमा भनिसकेँ। मैले चीनको बारेमा तपाईँ मार्फत समस्त नेपाली दाजुभाइ दिदीबहिनीलाई, समस्त सरोकार राख्नेहरूलाई र स्वयं चीनको जनतालाई र चीन देशलाई पनि म भन्न चाहन्छु, नेपाल र चीनको सम्बन्धको इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेसकै बीपी कोइरालाकै पालादेखि प्रारम्भ भएकै हो। अरू कसैले नेपाल र चीनको बिचको सम्बन्धलाई स्थापित गर्नको छैन। हो, त्यही निरन्तरतालाई अहिले पनि चिनिया सरकारले पनि कायम राखिदिनुपर्छ, अनि मात्रै नेपाल र चीनको सम्बन्ध सुमधुर हुँदै जानेछ। हामी त्यही चाहन्छौँ, अरू कसैले चाहेर होइन। त्यो कुरा
त्यसो भए वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारत सन्तुष्ट छैन।
अब त्यो त त्यसै देखिन्छ नि त। भारत सन्तुष्ट असन्तुष्टको कुरा भन्दा पनि केपी शर्मा ओलीले के गर्नुभयो भनेदेखि अहिले सबै पार्टीले मधेसवादी दलहरूले गरिरहेको आन्दोलनको सवालहरूलाई, संविधानसँग सवाल, यो हाम्रो आन्तरिक विषय हो नि त। केपी ओलीले के गर्यो भनेदेखि मधेसी जनताले उठाइरहेको मुद्दाहरूलाई
पुरा भइसक्यो भनेर भन्नुभएको छ उहाँले त।
भारतले उठाइदिएको भन्नुहुन्छ उहाँ।
माग सबै सम्बोधन भइसक्यो भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ।
हो, त्यसैले तर त्यो भएको छैन नि त। हामी सबै माग सम्बोधन भएको भनेर अहिले काङ्ग्रेस माओवादीले पनि यो कुरा मान्दैन। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको 7 बुँदे सहमतिको पहिलो बुँदा के हो भनेदेखि संविधान कार्यान्वयनको लागि कहाँबाट प्रारम्भ गर्नुपर्छ भने तराई मधेसका आन्दोलनका सवालहरू, आदिवासी जनजातिका अधिकारहरूलाई सम्बोधन गर्नुपर्छ, त्यसको लागि आवश्यक संविधानमा संशोधन पनि गर्नुपर्छ भनेर भनेको छ। यसको अर्थ के हो? मधेसको माग पुरा भएको छैन। यसको अर्थ त्यही त हो, केपी ओलीको त्यही जिद्दी हो, त्यो झुट हो। त्यो केपी ओलीले अहिलेको समस्यालाई रिकग्नाइजै गरेको छैन, बुझेकै छैन, गर्न चाहेकै छैन। त्यसैले म के भन्न चाहन्छु भने केपी ओली संहिता विरोधी हो, केपी ओली गणतन्त्र विरोधी हो, केपी ओली यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा संविधान कार्यान्वयन नहोस् भन्न चाहने मान्छे हो।
त्यसो भए मधेसको मुद्दालाई तपाईँहरूले आजको दिनमा सम्बोधन गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ?
सक्छौँ,
सङ्घीय गठबन्धनले उठाएको मागलाई तपाईँहरू कतिसम्म सम्झौता गरेर जान सक्नुहुन्छ नेजीजी?
त्यो हामी धेरै संवाद गरिसकेपछि थाहा हुन्छ। उहाँहरूले राखेको सबै माग तत्कालै पुरा हुन्छ भन्ने छैन, तर उहाँहरूले राखेको धेरै मागहरू उहाँकै माग मात्रै होइन, त्यो हाम्रो पनि माग हो, तर त्यो राष्ट्रिय मुद्दा हो। संविधान कार्यान्वयनको सम्बन्धमा विश्लेषकहरूले, तपाईँले हेर्नुहोस्, लोकराज बरालको लेख हेर्नुहोस्, कृष्ण खलारको लेख हेर्नुहोस्, कृष्ण हाथीजुको लेख हेर्नुहोस्, कृष्ण पोखरेलको हेर्नुहोस्, राप्रपाको बुद्धिजीवीहरूको हेर्नुहोस्, एमालेकै पनि कतिपय बुद्धिजीवीहरूको हेर्नुहोस्, काङ्ग्रेसकै पनि कति बुद्धिजीवी हेर्नुहोस्, इन्डिपेन्डेन्ट पोलिटिकल साइन्टिस्टहरूको लेखहरू हेर्नुहोस्, सबैले के भनेको छ भनेदेखि मधेसको मुद्दालाई मान्यता नदिएर, त्यसलाई सम्बोधन नगरेर तपाईँको अन्तसहमति खोज्नु भन्नु गलत भनेको छ।
तर कङ्ग्रेसले संविधान जारी गर्दाखेरि त्यतातिर किन ध्यान दिन सकेन नेताजी?
त्यसमा अलिकति त्रुटि भएको हो, ध्यान दियौँ।
किनभने नेपाली कङ्ग्रेसले संविधान जारी गरेको हाम्रो देशमा मधेसको मुद्दालाई काङ्ग्रेसले किन उपेक्षा गर्यो,
त्यो बेलामा त्यो बेला ठिक हो, त्यो हो, ठिक हो। कहिलेकाहीँ होइन, उपेक्षा गरेको भन्न मिल्दैन। कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ हामी घर बनाउँछौँ, 5 तल्ले घर बनाउँछौँ, 3 तल्ले घर बनाउँछौँ घर बस्नको लागि।
किन माइनस गर्यो?
3 तल्ले घर बनाउँदा के हुन्छ भने हाम्रो साधन स्रोतको अथवा समयको कारणले पनि, अरू प्राथमिकताको कारणले पनि के हुन्छ भने योजना बनाउने त 2 तल्ले 2.5 तल्ले हुन्छ, तर 1 तल्ले घर बनाएर माथिको तल्लाको अलिकति त्यहाँ पिलर सिलर खडा गरेर हामी घरवास गरिहाल्छौँ र घरमा बस्न थालिहाल्छौँ। त्यसो भए के माथिल्लो तल्ला बनेन, अरू अरू झ्यालढोका भएन भने के घर अधुरो भयो भनेर हामी भनिरहँदा त्यो पुरै घरलाई हामी अमान्य गर्छौँ त, भत्काउँछौँ त, थप कुरा बनाउँछौँ नि, त्यो गल्ती होइन। त्यो बेलामा संविधान जारी गरिसक्नुपर्ने जरुरी देखियो। हालाकि अलिक ढिलो गरेको पनि हुन्थ्यो। संविधान सभाको म्याद पर्याप्त थियो, 4 वर्षको थियो नि त। एकै वर्षमा संविधान बनाउनु पर्छ, 2 वर्षमा संविधान बनाउनु पर्छ भन्ने एउटा त्यो चाहिँ अव्यवहारिक अपरिपक्व तपाईँको टाइम लाइन हामी तयार गरेकै हो। तर अब त्यो भयो भन्दैमा अब अहिले बनिसकेको संविधानमा जो ऐतिहासिक उपलब्धि भएछ त्यसलाई काम गर्दै त्यसमा जुन कमी कमजोरी भएको छ त्यसलाई तपाईँको संशोधन गरेर परिमार्जन गरेर त्यसलाई अझ समृद्ध बनाउँदै जाने हो।
उसमा पुनर्लेखन हुन सक्दैन नेपालको संविधान 2072 आजको दिनमा।
संशोधनको शब्दको खेलमा नजाउनुहोस्।
तपाईँ के चाहनुहुन्छ, पुनर्लेखन कि संशोधन?
संशोधन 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 त चाहन्छ।
नेपाली कङ्ग्रेस संशोधनबाटै समस्याको समाधान गर्न चाहन्छ।
संशोधन बगैर हुँदा पनि हुँदैन, संशोधन गर्न हामी तयार पनि छौँ।
उसमा प्रचण्डले प्रधानमन्त्री भइसकेपछि मधेसको मुद्दालाई सम्बोधन गर्न सक्नुहुन्छ?
प्रचण्डले र शेरबहादुर देउवाले दुइटैले हस्ताक्षर गरेको यसमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको यो साझा दृष्टिकोण हो कि सरकार बन्ने बित्तिकै हामी चाहिँ मधेसवादी दलहरूसँग यस एक नम्बर बुँदाको कार्यान्वयनको सन्दर्भमा कुराकानी गर्छौँ। त्यसको लागि वार्ता भएको छ।
उसमा मधेसी मोर्चालाई सरकारमा ल्याउनुहुन्छ तपाईँहरू?
हामी चाहन्छौँ, झन् सजिलो हुन्छ।
तत्काल ल्याउनुहुन्छ कि पछि ल्याउनुहुन्छ संविधान संशोधन भइसकेपछि?
उहाँहरू आउनु चाहनु भने तत्कालै ल्याउँछौँ। उहाँहरूले के भनिरहनु भएको छ भनेदेखि पहिले सरकारमा बाहिरबाट समर्थन गर्छौँ, हाम्रो मुद्दा सम्बोधन भयो भने मात्र सरकारमा आउँछौँ। त्यो उहाँको भनाइले पनि हामी अनर गर्छौँ। हाम्रो चाहना के हो भनेदेखि उहाँहरू पनि सरकारमा आइदिनु भयो भनेदेखि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र मधेसवादी दलहरू तिनटै मिलेर संयुक्त रूपमा नै उहाँहरूको समस्या समाधान गर्न सरकारी तहमा नै हामी अग्रसरता लियौँ र अरू बाँकी दलहरूलाई यसमा हामी चाहिँ सहमत गराउनको लागि कन्भिन्स गरौँ।
सरकार चाहिँ बन्छ निधिजी, अब कसरी बन्छ?
बन्छ।
संविधानको कुन धारा अन्तर्गत नयाँ प्रधानमन्त्री चयन गर्नुहुन्छ तपाईँहरू?
संविधान सङ्क्रमणकालीन व्यवस्था गरिएको छ। संविधानमा सङ्क्रमणकालीन व्यवस्था मध्येको 298 धारा अन्तर्गत बन्दछ। जुन धारा अन्तर्गत केपी ओली प्रधानमन्त्री बन्नुभएको छ त्यही धारा अन्तर्गत अब
तर त्यो त एकपटकको लागि हो नि त, केपी शर्मा ओली प्रधानमन्त्री बन्नकै लागि मात्रै हो नि।
यो मूर्खतापूर्ण तर्क हो।
आजको दिनमा सबैले त्यही भनिरहेछन्, कानुनविदहरूले पनि त्यही भनिरहेछन् निधिजी।
यो कसले के भनेछ थाहा छैन। संविधानको कुनै धाराको प्रयोगको बारेमा थोरै लेखिएको हुन्छ र यो धारा पटक पटक प्रयोग गर्न सकिने, अर्को धारा एकैपटक प्रयोग गर्न लेखिएको हुन्छ कहीँ मान्यता। यो त मूर्खता हो भन्छु म। संविधानको बारेमा संविधानविदहरू सबै कुरा जान्दछन्, त्यो म सम्मान गर्दछु। तर संविधानको बारेमा न्यूनतम कुरा अरू मान्छे जान्दै जान्दैनन् भन्ने तर्क, जस्तो डाक्टरले चाहिँ हाम्रो स्वास्थ्यको बारेमा विशेषज्ञको हैसियतले सबै कुरा जान्दछन्, तर सामान्य जानकारी त हरेक व्यक्तिलाई हुन्छ। जुन कुरा तपाईँको पढेको होस् चाहे नहोस्, डाक्टरी पढेको होस् चाहे नहोस्, संविधानको कुनै पनि धारा एकपटक मात्रै प्रयोग गरिन्छ भन्ने कहीँ पनि, अथवा पटक पटक प्रयोग गरिन्छ भन्ने कहीँ पनि लेख भएको हुँदैन।
तर संविधानको धारा 298 ले स्पष्ट रूपमा छ नि दिशा निर्देशित गरेको छ।
रामचन्द्र पौडेललाई सुन्नुहोस्,
निधिजी, तपाईँले संविधान लेखन प्रक्रियामा पनि छ नि आफूले।
त्यही व्याख्याताहरूलाई के भन्नुहोस् भनेदेखि रामचन्द्र पौडेलको लागि 17 पटक प्रधानमन्त्री उम्मेदवार हुने र मतदान गर्ने धाराको 17 पटक प्रयोग किन भयो, एकैपटक प्रयोग किन भएन? यो एब्सर्ड निरर्थक कुरा हो।
तर अहिलेको अवस्थामा तपाईँलाई थाहा छ संविधानको धारा 298 को अहिले व्याख्या गरौँ, किनभने यो चर्चामा छ, परिचर्चामा छ, किनभने नयाँ प्रधानमन्त्री चयन गर्नु छ अविश्वासको प्रस्ताव पारित भइसकेपछि। तपाईँले स्पष्ट रूपमा बताइदिनुहोस्, नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस् अहिलेको अवस्थामा, किनभने राष्ट्रिय सहमतिको लागि त्यो धारा अहिलेको अवस्थामा फेरि पनि त्यसलाई क्रियाशील गराउनको लागि संविधान संशोधन गर्नुपर्छ र अनि मात्रै नयाँ प्रधानमन्त्री चयन गर्न सकिन्छ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ।
पर्दै पर्दैन। ओलीले त संविधानको अपव्याख्या गर्नुभएको हो। उहाँ चाहिँ पदलोलुप बोल्नु भएको छ। साँच्चैकै भन्नु भने ओलीले जसरी आफ्नो हाइट बढाउनु भएको थियो त्यो हिसाबले तुरन्तै राजीनामा गरिदिनु पर्ने हो। अथवा संविधानमै लेखिएको छ तपाईँको सत्ता पक्षको कुनै दलले, सत्ता साझेदार कुनै दलले तपाईँको समर्थन फिर्ता लिए बित्तिकै विश्वासको मत लिनु पर्थ्यो नि 30 दिनभित्रमा। अब 30 दिनभित्रमा लिनुपर्छ, 29औँ दिनमा गएर 30औँ दिनमा लिनुपर्छ भन्ने छैन। राजनीतिमा त तपाईँको अग्रसरता र नैतिकता तत्काल लिनुपर्छ। उहाँले त्यो गर्नु, त्यो पनि गर्नु भएन। त्यसैले हामी अविश्वासको प्रस्ताव जारी गरेको। त्यस कारणले ओलीको यो व्याख्या अथवा जसको पनि यो व्याख्या हो, यो संविधानको अपव्याख्या हो।
तर नयाँ प्रधानमन्त्री चयनै हुन सक्दैन 298 अनुसार भनेर भन्नेहरू पनि छन् नि, धेरैले भनेका छन्, एमालेका नेताहरूले भनेका छन्, भीमार्जुन आचार्यले मसँगै भन्नुभएको छ।
कसले भन्छ? गलत, त्यो गलत हो। धेरैले भन्छ। हामीले हिजो संसद भीमार्जुन, बेचारा भीमार्जुन आचार्यको व्यक्तिगत नाउँ तपाईँले लिइहाल्नुभयो। उहाँको पटक पटकको व्याख्या मैले सुने। उहाँ संविधानविद हुनुहुन्छ, तर उहाँ त नेपाल संसारमा संविधान सभाबाट बनेको संविधान असफल भएको छ भन्ने मान्यता राख्ने हो। त्यस कारणले उहाँ संविधान सभाबाट संविधान बनाउनु गलत हुनेछ नेपालको लागि भन्ने, यसको अर्थ संविधान सभाबाट संविधान बन्नेको असफल हुन चाहने देख्न मान्छे हो उहाँ। एक, उहाँ संहिता विरोधी मान्छे हो, उहाँ धर्मनिरपेक्षता विरोधी मान्छे हो, मलाई थाहा छ। त्यस कारणले ओली र उहाँको कुरा मिलेको छ। यो गलत व्याख्या हो।
त्यसो भए अहिलेको अवस्थामा तपाईँहरू संविधानको धारा 298 अन्तर्गतै नयाँ प्रधानमन्त्री चयन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
हो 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 त्यो व्यवस्थित छ, त्यसमा संविधानमै लेखेको छ। संविधानको एउटा धाराको पटक पटक प्रयोग हुँदैन भन्ने कुराले त संविधान जारी भइसकेपछि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। असार 3 गते संविधान जारी हो, त्यो बेलामा त सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि केपी शर्मा आउनुभयो।
केपी शर्मा ओली आउनुभयो।
त केपी शर्मा ओली आउँदाखेरि त त्यसो भए त त्यो धारा प्रयोग नहुनुपर्ने हो नि त, कसरी भयो त?
त्यतिखेर त संसदको अधिवेशन बोलाएको एक हप्ता अथवा तपाईँलाई थाहा छ नि, र राष्ट्रिय सहमतिको कुरा गरिएको थियो नि।
राष्ट्रिय सुन, अब यो राष्ट्रिय सहमतिको कुरा गर्नुभयो नि तपाईँ, भनौँ यो केही एमालेका नेताहरू र केही कानुनविदहरूले के भन्दै हुन्छ भनेदेखि कि संविधानमा उल्लेख नभएको कारणले प्रधानमन्त्री कसरी निर्वाचन हुने व्यवस्था छैन, होइन? क्लियर उल्लेख नभएको हुनाले संविधानमा उल्लेख नभएको विषयमा, प्रश्न नभएको विषयमा प्रयोग पनि भएको छ, उल्लेख छँदैछ। थप कुरा के छ भने तपाईँको भर्खरै व्यवस्थापिका संसदको नियमावली बनेको छ। त्यो नियमावलीमा पनि संविधानको प्रधानमन्त्रीको निर्वाचन सम्बन्धी अथवा प्रधानमन्त्री उप विश्वास सम्बन्धी अथवा प्रधानमन्त्री उप अविश्वास सम्बन्धीको विषयमा कसरी जाने कुरा भनेको संविधानको धाराले अझ प्रश्न पारेको छ, होइन? त्यसैले यो संवैधानिक व्याख्या पक्ष मेरो कुरा सुन्नुहोस्, न्यायपालिकाले पनि अथवा अदालतले पनि व्याख्या गर्ने एउटा सीमा हुन्छ। रातलाई न्यायपालिकाले दिन भन्न सक्दैन, संविधानविदले दिन भन्न सक्दैन र दिनलाई रात भन्न सक्दैन।
तर हाम्रो देशमा त छ नि, तपाईँले बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ, पोलिटिकल पार्टीको आफ्नै इन्ट्रेस्ट छ, संविधानलाई आफ्नै किसिमले व्याख्या गर्छन्।
होइन, त्यसरी छैन, त्यसो आफ्नो विषय आफ्नो आफ्नो व्याख्या हुँदैन, आफ्नो व्याख्या उहाँ दुरुपयोग उहाँहरूले गरिरहनु भएको छ। त्यस कारण म के भन्छु भने अहिले त्यसो हो भन्ने मैले त्यही भन्दैछु, राष्ट्रपतिद्वारा जुन सहमतिको प्रधानमन्त्रीको लागि आह्वान गरिन्छ त्यो योभन्दा पहिलेको अन्तरिम संविधानमा पनि लेखिएको थिएन, अहिलेको संविधानमा पनि लेखिएको छैन। संविधानमा लेखिएकै कुरालाई टेकेर तपाईँले बहस व्याख्या गर्ने हो भनेदेखि त त्यसो भए त राष्ट्रपति कहाँ जानुपर्ने सहमतिको लागि त हुँदै हुँदैन। त्यसैलाई बहुमतको आधारमा होस् कि सहमतिको आधारमा होस् कि गोला प्रथाको आधारमा होस्, निर्वाचन जसले गराउँछ त्यसैले गराउनु पर्ने हो नि त।
तर तपाईँलाई थाहा छ अविश्वासको प्रस्ताव तपाईँहरूको पास होला होइन? तपाईँहरूसँग अङ्गगणितको कुरा गर्दाखेरि बहुमत पुग्छ।
छ, 336 छ अहिले पनि 13वटा दलको अविश्वासको प्रस्तावमा
तर एमालेका नेताहरू भनिरहेछन्, काङ्ग्रेसका कतिपय सभासदहरूले हामीलाई साथ दिन्छन्, अविश्वासको प्रस्ताव असफल हुन्छ भनेर।
प्रधानमन्त्रीले रामचन्द्र पौडेललाई नै फोन गरेर मसँग 240 छ भनिसक्नु भएको होइन र? उहाँ आफै स्वीकार गर्न सक्नुभएको छ।
कङ्ग्रेसको यतिखेर छ नि कोही सभासद तलमाथि हुने अवस्थामा छैन।
कङ्ग्रेसको छैन, छैन, त्यो अरू जस्तो सुन्नुहोस्, 207 काङ्ग्रेसको छ, 82 तपाईँको माओवादीको छ, 42 मधेसवादी दलहरूको छ, 8वटा दलहरूको, 3वटा नेकपा संयुक्तको छ, एउटा रुक्मिणीजीको छ, एउटा तपाईँको यशोदा लामाको छ। यो 13वटा दलको कुल जोड गर्ने हो भने 336 छ हामीसँग।
अनि रापापा पनि छ तपाईँहरूसँग।
336मा म बताउँछु पहिले, 336मा दुईटा सदस्य हाम्रो बिरामीको कारणले अनुपस्थित हुनेछ। नरहरिजी बिरामी हुनुहुन्छ उहाँ, शशाङ्कजी बिरामी हुनुहुन्छ, आउन सक्नुहुन्न कि सक्नुहुन्न। र अर्को मैले राम्ररी हेरेको छैन, नेकपा माओवादी केन्द्रको 82 जना जुन हो त्यसमध्ये सायद ओमसरी घरती जो स्पिकर हुनुहुन्छ उहाँ पनि हुनुहोला सायद, त्यो मैले गनेको छैन। त्यो यदि एउटा घट्यो भने 3टा घट्ने हो, भनेपछि 336बाट 333 हुने हो। भनेपछि हामीसँग त 598 कुल सङ्ख्या छ व्यवस्थापिका संसदको। 598मा एउटा बढी नै गरिदियो भने 298 चाहिन्छ अविश्वासको प्रस्ताव पारित हुनलाई अथवा नयाँ प्रधानमन्त्री बन्नलाई। तर हामीसँग तपाईँको यो 3टा घटायो भने पनि 333 पुग्छ। त्यस कारण हामीसँग त नाङ्गो आँखाले देखिने, कुनै क्यालकुलेटर पनि नचाहिने, औँला भाँचेर गर्न सक्ने, सबैले थाहा पाउन सक्ने तपाईँको बहुमत छ संसदमा। र प्रधानमन्त्रीसँग छँदै छैन। प्रधानमन्त्रीले आफैले भनिसक्नु 40 छ।
तर प्रधानमन्त्रीले पुर्याउँछु भनेर भन्नुभएको छ, हेर्दै जानुहोस् मतदानको दिनसम्ममा मसँग बहुमत पुग्न सक्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बताउन थाल्नु भएको छ।
त्यो भनेको उही झन्डावाला पानी जहाज चलाउँछु भने जस्तै हो क्या, घर घरमा पुर्याएर चलाउँछु भने कहाँ सम्भव छ?
त्यो सम्भव छैन। यसपटक तपाईँहरूलाई असफल बनाउन सक्नुहुन्न प्रधानमन्त्री केपी शर्मा ओलीले।
बिल्कुलै सक्नुहुन्न।
उहाँसँग धेरै अस्त्रहरू छ नि राजनीतिमा, तपाईँले त अध्ययन गर्नुभएको छ नि।
कुनै अस्त्र छैन, कुनै अस्त्र छैन। उहाँले एक्स्ट्रा कन्स्टिट्युसनल संविधानभन्दा बाहिर गएर कुनै भूमिका गर्नुभयो भनेदेखि त्यो त संविधानभन्दा बाहिरको जवाब अर्कै हुन्छ।
तर प्रधानमन्त्रीले अब हेर्दै जानुहोस् म खेल सुरु गर्दैछु भन्नुभएको छ।
उहाँसँग कुनै खेल बाँकी छैन, कुनै कार्ड छैन।
कार्डहरू छैन प्रधानमन्त्रीसँग।
संविधान बाहिरको खेल खेल्नुहुन्छ भने त्यो देशको लागि घातक र उहाँको लागि पनि घातक हुन्छ
त्यसो भए प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ निश्चित त।
निश्चित।
प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ, हाम्रो समर्थन छ, सबैको समर्थन छ।
अनि कति महिनासम्म प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ आजको दिनमा निधिजी?
अविश्वास प्रस्तावको त्यो पछि कुरा गरौँला। हाम्रो आन्तरिक समझदारी के भएको छ त्यो अहिले भनिरहनु पर्ने
9-9 महिना हो, आलो पालो हो।
अहिले भनिरहनु पर्ने बेला होइन।
तपाईँले सम्झौता गर्नुभएको हो, भन्नुहोस् न।
गरेको छु।
रातारात सम्झौता गर्नुभयो?
रातारात रातारात होइन,
अँध्यारो कोठामा गर्नुभयो सम्झौता।
मेरो घरमा पटक पटक, यही घरमा पटक पटक वार्ता भएको छ। संसदीय दलको शेरबहादुर देउवाको कार्यालयमा वार्ता भएको तपाईँलाई थाहा छ। र हस्ताक्षर जुन भएको हो, व्यवस्थापिका संसदको नयाँ बानेश्वर स्थित व्यवस्थापिका संसदको अहिलेको प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाको कार्यकक्षमा हस्ताक्षर भएको, त्यसको फोटो पनि छ। दिउँसो 11:55 बिहान भएको हो।
त्यसो भए निधिजी, अब जाँदा जाँदै अहिलेको अवस्थाको कुरा गर्दाखेरि प्रचण्ड प्रधानमन्त्री भइसकेपछि तपाईँहरू राम्रो काम गर्नुहोला होइन, संविधान कार्यान्वयन हुन्छ,
हुन्छ।
तर प्रचण्डलाई तपाईँहरू बिचमै ढालेर कङ्ग्रेसमा जुन किसिमको हुन्छ नि राजनीतिक गठबन्धन समीकरण, तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेस पार्टीभित्र पहिलाको रोग पनि छ, महारोग पनि छ, किनभने काङ्ग्रेसले आफ्नै सरकार ढालेको धेरै उदाहरण छ। तपाईँहरू पुरै समय 9 महिना प्रचण्डलाई प्रधानमन्त्री बनाइराख्नुहुन्छ कि बिचमै ढालिदिनुहुन्छ?
कति महिना गर्छौँ, के गर्छौँ, त्यो हाम्रो आन्तरिक समझदारी भएको छ। जति म भने पहिले एउटा कुरा भन्नुहोस्, जति महिनाको लागि जे जुन कार्यको लागि समझदारी भएको छ त्योभन्दा पहिले हामी कुनै ढाल्ने साल्नेमा जाँदैनौँ।
त्यो समझदारी पनि आज बताउनुहोस् न निधिजी।
त्यो किन एउटा कुरा भन्नुहोस्, त्योभन्दा महत्त्वपूर्ण कुरा भन्नुहोस्। नेपालमा दिनदिनै तपाईँको बिहान आज शिक्षक मरेको छ, कार्यकर्ता मरेको छ, के अरे कर्मचारी मारिएको छ, होइन, पत्रकार मारिएको छ, प्रहरी मारिएको छ भन्ने समाचार आउँथ्यो। र माओवादीको पनि भूमिगत गिरोहको लडाकुहरू मारिएका छन् आइरहेको हो नि त। भनौँ एउटा ठुलो हिंसात्मक द्वन्द्व थियो। त्यो हिंसात्मक द्वन्द्वलाई एकातिरबाट माओवादीले नेतृत्व गरेर सञ्चालन गरेको, एकातिरबाट हामीले राज्यको तर्फबाट नेपाली काङ्ग्रेसले यसमा लुकाएको कुरा छैन। र नेपाली काङ्ग्रेस र नेकपा माओवादी त्यो बेलाकोले नै संयुक्त रूपमा अन्ततोगत्वा एउटा बिन्दुमा पुगिसकेपछि शान्ति प्रक्रियाको लागि अग्रसरता लिएको हो। नेपालमा शान्ति प्रक्रियाको बृहत शान्ति सम्झौताको 12 बुँदे समझदारीको मूल पात्र भनेको नेपाली काङ्ग्रेस र नेकपा माओवादी नै हो। माओवादी केन्द्र जुन अहिले छ त्यो बेलाको तत्कालीन प्रचण्डको नेतृत्वमा, यतापट्टि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, होइन। त्यस कारणले नेपाली काङ्ग्रेस र माओवादी नै नेपालको शान्ति प्रक्रियाको लागि मूल निर्णायक नेतृत्वदायी शक्तिहरू हुन्।
तर एमालेलाई माइनस गरेर तपाईँहरू देशको समस्या समाधान गर्न सक्नुहुन्छ आजको दिन?
त्यस कारणले पनि माइनस गर्ने भनेको होइन,
संविधान संशोधन गर्न एमालेको साथ चाहिँदैन निधिजी?
एमालेलाई होइन, कुनै पनि राजनीतिक दल राजनीतिक शक्तिलाई माइनस गर्ने हाम्रो उद्देश्य पनि छैन, चाहना पनि छैन। तर त्यो उहाँहरूले गर्न थाल्नुभयो उहाँहरू। तर एउटा कुरा राम्ररी बुझ्नुपर्छ यो कटु सत्यलाई, एमाले तपाईँको पिस प्रोसेसको समर्थक मात्रै हो, मूल सम्झौताकर्ता भनेको नेपाली काङ्ग्रेस र माओवादी हो। माओवादी र नेपाली काङ्ग्रेसलाई दूरी राखेर सम्भव छैन नेपालको पिस प्रोसेस र पोलिटिकल स्टेबिलिटी र डेभलपमेन्ट पनि, तिनटै कुराको लागि पनि, शान्ति प्रक्रियाको पूर्णताको लागि, अहिलेको राजनीतिक परिवर्तन जुन हामी चाहेको छौँ लोकतान्त्रिक परिवर्तन, त्यसको पूर्ण कार्यान्वयनको लागि र राजनीतिक स्थिरताको लागि र विकासको लागि, यो सबै कुराको लागि अरू एलाइड फोर्स हुन्। एमाले एलाइड फोर्स हो, यसमा कुनै दुविधा नराखौँ, कसैले घमण्ड नगरे पनि हुन्छ र कसैले हामीले थिचार्न पनि चाहेको होइनौँ। तर यो राम्ररी बुझ्नु पर्यो,
त्यसो भए तपाईँहरूले सम्झौता गर्नुभयो, 12 बुँदे सम्झौतादेखि आजसम्म आउँदाखेरि होइन, माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको बिचमा जुन किसिमको एकता छ, अब त्यो एकता दिगो हुन्छ अब होइन, चुनावसम्म तपाईँहरू जानुहुन्छ मिलेर, अब बिचमा तलमाथि हुँदैन।
एकदम दिगो हुन्छ। हो, बिचमा तलमाथि हुँदैन।
शेरबहादुर प्रधानमन्त्री बन्दा पनि माओवादीलाई साथमा लिएर जानुहुन्छ।
हामी त चाहन्छौँ, मेरो व्यक्तिगत चाहना त के हो भने असल लङ टर्मसम्म मैले भनिहालेँ नि त, नेपालमा राजनीतिक परिवर्तनको, नेपालमा हिंसात्मक द्वन्द्वको समाधान गर्ने, हिंसात्मक द्वन्द्वको समाधान यसरी कि ऐतिहासिक राजनीतिक परिवर्तन राज्यको संरचनामा गर्ने गरी द्वन्द्वको समाधान हुने, हिंसात्मक द्वन्द्वको समाधान खालि दुईतिरको बन्दुकलाई त्यो थिचेर बन्द गरिदिने मात्रै होइन, त्यो हिंसात्मक द्वन्द्वलाई शान्तिमा ल्याउनको लागि राजनीतिक रूपान्तरण, राज्यको पुनर्संरचना गर्ने काममा नेपाली काङ्ग्रेस र नेकपा माओवादी नै मूल नेतृत्वदायी पार्टी हो।
उस भए आजको दिनमा
त्यसकारण हामी चाहन्छौँ यो चाहिँ अझै दीर्घकालीनसम्म रहोस् भनेर।
तपाईँ नेपाली कङ्ग्रेसको पार्टीको तर्फबाट सरकारमा नेतृत्व गरेर जानुहुन्छ, उप प्रधानमन्त्री र गृहमन्त्री बनेर होइन, त्यसमा सम्झौता भएको होइन, तपाईँ जाने होइन पार्टीको तर्फबाट?
त्यो चाहिँ टुङ्गो छैन है, त्यो चाहिँ टुङ्गो छैन, त्यस्तो होइन, जाने नजाने कुरा अहिले टुङ्गो लागेको छैन है। म जाँदिनँ पनि होइन, जान्छु पनि होइन, यो टुङ्गो लागेको छैन अहिले, अहिले केही पनि छैन।
छलफलको विषय त भइसक्यो नि आजको दिनमा, निधिको नेतृत्वमा काङ्ग्रेस सरकारमा जाने भनेर।
त अखबारहरूमा होइन, अखबारहरूमा तपाईँहरू सुरक्षकहरूले धेरै भनिरहनु भएको छ, त्यो बेग्लै कुरा हो।
तर यसको बारेमा हामी यो विषय यो एजेन्डामा प्रवेशै गरेकै छैनौँ।
त्यसो भए काम चलाउ प्रधानमन्त्री भइसकेपछि, अविश्वासको प्रस्ताव पारित भइसकेपछि केपी शर्मा ओलीले सरकार छोड्नु भएन भने तपाईँहरू उहाँलाई कसरी हटाउनुहुन्छ?
अविश्वासको प्रस्तावबाट हामी हटाउँछौँ।
होइन, अविश्वास प्रस्ताव पनि उहाँले सामना गर्नुभयो, प्रस्ताव पनि सफल भयो, उहाँ काम चलाउ प्रधानमन्त्रीको रूपमा संसदमा रहनुभयो भने
अविश्वासको प्रस्ताव होइन, अविश्वासको प्रस्ताव भने अविश्वासको प्रस्तावपछि स्वतः विश्वासको प्रस्ताव के अरे फेल भएमा अथवा अविश्वासको प्रस्ताव पारित भएमा प्रधानमन्त्री स्वतः पदमुक्त हुने व्यवस्था छ। यहाँ राम्ररी बुझ्नुहोस् है, काम चलाउ होइन, त्यो अर्को प्रधानमन्त्री आइहाल्छ नि।
तर काम चलाउ प्रधानमन्त्रीको रूपमा त रहनुहुन्छ नि,
अविश्वासको प्रस्ताव 6 गते संविधान दिएको छ, बाटो खोलिदिएको छ।
तर संविधानले त्यो बाटो खोलिदिएको छैन।
संविधानले त्यसलाई अझै प्रष्ट, संविधानले अझै प्रष्ट व्याख्या तपाईँको ऐनले गरिदिएको छ। व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावलीले, त्यो ऐन हो त्यो।
Thank you so much Bhupendra Nidhiji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
हस्त नमस्कार।
धन्यवाद, धन्यवाद।
This program is brought to you by.